गाइस, हजुरहरूलाई कस्तो छ हैन? म अहिलेसम्म ठिक छु है। मैले चाहिँ हजुरहरूलाई आज अलिकति एउटा ब्याड एक्सपिरियन्स सुनाउन लागेको हैन, त्यो हो थापाथली हस्पिटलको है। कस्तो भयो भने म नर्मल डेलिभरी गर्ने भनेर पुरा ट्राई गर्छु भनेको थिएँ हैन, किनभने तपाईँ सक्नुहुन्छ, बेबी ठिक्कको छ भनेर नर्मल डेलिभरीको लागि ट्राई गरेका थियौँ हैन। आखिरमा बेबीको वेट ठुलो रहेछ। अनि त्यसपछि डक्टरले मलाई भन्नु भएन बेबी ठुलो छ, तपाईँको सिएसै हुन्छ भन्नु चाहिँ भएन है। अनि नर्मल डेलिभरीको लागि ट्राई गरिराखेका थियौँ। अनि म लास्ट स्टेजमा गएर हुन्छ नि, लास्ट टाइममा गएर चाहिँ म सक्दै नसक्ने भएर मैले डक्टरलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ कि म नर्मल डेलिभरी गर्न सक्दिनँ भनेर। अनि मेरो हस्बेन्डले नि रिक्वेस्ट गर्नुभएको थियो, मेरो सासू मम्मीले पनि रिक्वेस्ट गर्नुभएको थियो, नानी एकदमै कमजोर भइसक्यो, नर्मल डेलिभरी गर्न सक्दैन भनेर है। तर त्यहाँको डक्टरहरू, ओ my God है, त्यहाँको डक्टर सक्छ, आमा बन्न त्यति सजिलो छ भन्ने क्या होइन। आमा बन्न सजिलो छैन थाहा छ, तर उहाँहरूले चाहिँ त्यतिखेर हामीलाई कस्तो भने एउटा पोजिटिभ वेमा सम्झाउनु पर्ने थियो नि त, तर सम्झाउनु हप्काउने पुरा गाली गर्नुहुन्थ्यो क्या होइन। अनि सक्छ भन्नुभयो। त्यसपछि मलाई यो बर्थिङ सेन्टरमा लगेर यताउता लगेर होइन, लगभग मलाई 24 आवर्स व्यथा लाग्यो होइन। मलाई यति गाह्रो भयो, म सक्दिनँ, म सक्दिनँ, म ढल्न लागिसकेँ, मलाई सिएस गरिदिनु, मेरो लास्ट कस्तो सास फेर्न गाह्रो भइसक्यो भन्दा पनि उहाँहरूले मलाई सिएस गर्ने रिक्वेस्टै गर्नु भएन, नर्मलै गराउने भनेर सजेस्ट गर्नुभयो। लास्ट आवरमा के भन्नुभयो, पानी कम भइसकेको छ, सिएस गर्नुपर्छ इमर्जेन्सी भन्नुभयो। त्यस्तो भएपछि त हामी त एकदमै डराउँछौँ नि त, मेरो फ्यामिली डराउनुहुन्छ नि त होइन। त्यस्तो हुँदा कस्तो एकदमै आफूलाई गाह्रो भइसकेको थियो, अब त्यही माथि झन् गाह्रो हुने पो हो कि भन्ने डर लाग्यो क्या। अनि त्यसपछि मेरो सिएस भयो होइन। सिएसमा मलाई अपरेसन थिएटरमा लग्दा चाहिँ कस्तो भयो भने मलाई एकदमै पेन भइरहेको थियो, त्यो व्यथा लाग्ने औषधिहरू के चलाउँदो रहेछ होइन, त्यो पेन भइरहेको थियो। त्यो पेनमा हुँदाखेरि हामी निहुरिन पनि सक्दैनौँ, कस्तो गाह्रो भइरहेको हुन्छ नि त। अनि त्यहाँ सुई लगाइदिँदाखेरि त्यहाँको डक्टरहरू चाहिँ कस्तो भने किन ढाड सिधा पारेको, कुप्रो पार भनेर कपाल यस्तरी तानिदिने त्यस्तो टाइपको गर्नुभएको थियो कि मलाई एकदमै गाह्रो भएको बेला गाली गर्न सकेको छैन होइन। त्यो अलिकति कस्तो टाइपको भएको थियो क्या एकदमै होइन। अनि हे भगवान्, यस्तो भयो भने त म त ला के होला जस्तो भन्ने डर हुन्थ्यो कि मलाई चाहिँ। अनि त्यो पनि म चुप लागेर यसरी ढाडमा सुई लाएर मेरो अपरेसन सक्सेसफुल भयो है। अनि त्यसपछि म बाहिर निस्केपछि मलाई चाहिँ एकदमै गाह्रो भयो क्या। अरूहरूको नर्मली अब सिएस गर्दाखेरि होइन बेबीलाई दुध खुवाउनलाई अलिकति कोल्टो फोल्टो, म त अह यत्तिकै स्ट्याचु टाइपकोमा म सक्दै नसक्ने एकदमै गाह्रो फिल भइरहेको थियो। तर यसो अब अनुहार, परिवारको अनुहार हेर्दा चाहिँ होइन मलाई कस्तो लाग्थ्यो भने अब उहाँहरूले चाहिँ यति धेरै मलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ होइन, योभन्दा धेरै म दुःख दिन्न भनेर म अगाडि चाहिँ एकदमै हाँस्थेँ कि। एकदमै वर्स एक्सपिरियन्स भयो मेरो थापाथलीमा होइन। अनि एउटा कुरो चाहिँ कस्तो भयो भने मलाई टोइलेट लगिदिनलाई मेरो मम्मी नि हुनुहुन्थ्यो, सासू मम्मी पनि हुनुहुन्थ्यो, हस्बेन्ड पनि हुनुहुन्थ्यो, तर वार्डमा चाहिँ एकजना मात्रै अलाउड थियो होइन। अनि अलाउड हुँदाखेरि चाहिँ कस्तो भयो भने मेरो मम्मी र हस्बेन्ड चाहिँ बाहिर जानुभएको थियो, अनि सासू मम्मी त्यही हुन्थ्यो नानीलाई लिएर। अनि त्यतिखेर मलाई लङ टोइलेट आएको थियो कि होइन। लङ टोइलेट आउँदाखेरि मलाई त्यहाँ टोइलेटसम्म पुऱ्याइदिनलाई अनि मलाई त्यहाँ सपोर्ट गर्नुपर्ने हुन्थ्यो नि त। सासू मम्मीले त बुहारी हो नि त म त होइन, अलिकति अप्ठ्यारो हुन्छ। तर त्यहाँ मैले के रिक्वेस्ट गरेँ भने मेरो मम्मीलाई बोलाउँछु, मेरो एकछिन मलाई टोइलेट जानलाई भनेर मैले त्यहाँको नर्स डक्टरहरूलाई रिक्वेस्ट गरेको थिएँ। तर उहाँहरूले चाहिँ के भन्नुभयो, मान्नु भएन, मान्नु नै भएन, एकजना मात्रै बस्न पाउँछ भनेर गाली गर्ने है, एकदमै रुड व्यवहार भएको थियो कि होइन। अनि मैले चाहिँ अनि पछि मैले चाहिँ त्यहाँको सबैलाई भनेँ होइन, मलाई एकदम गाह्रो भएको छ, मेरो मम्मी भयो भने मलाई टोइलेट जान सजिलो हुन्छ भनेर रिक्वेस्ट गर्दा गर्दा पनि अह कसैले मान्नु भएन क्या है। अनि एकदमै थापाथली हस्पिटलमा चाहिँ होइन सकेसम्म होइन ल मान्छेहरूको अवस्थाले जानुहुन्छ होला चेकअप गर्न होइन, तर मलाई चाहिँ एकदमै वर्स एक्सपिरियन्स भयो होइन। मलाई त अहिले त अर्को बेबी जन्माउनलाई पनि डर लाग्छ कि त्यो हस्पिटलको गेटमा छिर्दाखेरि पनि ओहो भनेर एकदमै डराउने भएको छु क्या म। अब हजुरहरूको चाहिँ अब कस्तो एक्सपिरियन्स भयो होइन?
राम्रै भयो होला, तर मेरो लागि चाहिँ एकदमै ब्याड एक्सपिरियन्स भयो है। तल कमेन्ट गरिदिनु होला है त, हजुरहरूको कस्तो एक्सपिरियन्स भएको थियो। Bye, see you.